परमेश्वर हुनुहुन्छ। उहाँले नै हाम्रो हरेक अङ्ग प्रत्यङ्ग, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर यो भजन असल तरिकाले भनिराख्नु भएको छ। अनि हामीले जानी नजानी भए पनि यो भजनलाई गाएका छौँ अनि उहाँलाई महिमा अनि प्रशंसा भइसकेको छ भन्ने हामी विश्वास गर्दछौँ। अनि हुन्छ, अब हामी अन्तिम एउटा भजन गाउनेछौँ, कुहिरोले ढाक्यो तिम्रो जीवन भन्ने गाउनेछौँ। अनि अन्तिममा म घरकोलाई एउटा भजन अथवा कोरस तपाईँहरूले चोइस गर्नुभएको छ भने भन्नुहोस्, हामी गाइदिनेछौँ। तपाईँहरूलाई एउटा दिन्छौँ अनि हामी एउटा अन्तिम कुहिरोले ढाक्यो भन्ने गाउनेछौँ। ल।
सबैले गाउने।
You can watch my Mommy.
कहाँबाट गाउनु?
Mommy. Mommy.
कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन। अझ।
महिमा भएको छ। हाम्रो जीवन चाहिँ पक्कै पनि कुहिरोले ढाकेको छैन। अनि हामी चाहिँ परिवर्तन भएका जाति हो है। हालेलुया।
हालेलुया।
वचन सुन्नेछौँ अनि वचनले चाहिँ हामीलाई परिवर्तन गर्दछ। अनि यो वचन भजन असल तरिकाले हामीलाई बुझाइसकेका छौँ। हाम्रो जीवनमा चाहिँ कुहिरोले ढाक्नु हुने छैन भन्ने हामी विश्वास गर्दछौँ। अनि हुन्छ, अब हामी एउटा अन्तिम भजन अथवा कोरस घरको लागि दिँदछौँ। तपाईँहरूको छ भने भनिदिनुहोस्। 14 नम्बरको हेर्नु त, के छ हेर्नु त 14 नम्बर।
धरतीलाई धन्यवादै हुन नि गाउला। स्वर्गलाई सिंहासन चलाउने बुवा, धरती तपाईँको पाउदा। यसगरी पिता परमेश्वर, म छोराको विषय लिएर म तपाईँको पाउमा आउँदछु प्रभु। तपाईँ जिउँदो परमेश्वरले आफ्नो नानीहरूलाई फिक्री गरिकन यो नयाँ घर दिनुभएको छ बुवा परमेश्वर। यो घर पूर्ण तपाईँको हातमा समर्पण गर्दछु। यस घर कम्पाउन्डलाई तपाईँको आलो रगतले म बाँध्दछु प्रभु। विशेष गरी तपाईँ परमेश्वरको इच्छा अनुसारको यस घरभित्र काम हुन सकेको होस् प्रभु। तपाईँले यस घरद्वारा आफ्नो इच्छालाई पुरा गर्नुहोस्। तपाईँ इच्छा जस स्वर्गमा यस घरभित्र परिवार यस घरमा पुरा गर्नुहोस् भने यो पनि म प्रार्थना आशिष माग्दछु बुवा परमेश्वर। पिता परमेश्वर, किनभने जस्तो तपाईँ पवित्र हुनुहुन्छ, तपाईँले हामीलाई आफ्नो पुत्रको रगतद्वारा पवित्र तुल्याउनु भएको छ। यसै गरी बुवा परमेश्वर, विशेष गरी हामीहरूले कुनै कुरा पानी छर्किकन घर पवित्र पार्नु परेको छैन। तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको विशेष गरी आशिषले घरहरू पवित्र भइसकेको छ बुवा। र पिता परमेश्वर, घरभित्र जति पनि विनाशमा पुर्याउने आत्माले बास गरेको छ भने पनि नसक येशूको नाममा घरबाट निस्केर जाने म आज्ञा गर्दछु। विनाशमा पुर्याउने, घटी कमी ल्याउने, सतावट ल्याउने, बिरामी ल्याउने आत्मा पिता पुत्र पवित्र आत्मा घरमा नाममा यस घरबाट निस्केर जाने म आज्ञा गर्दछु। प्रभु, पूर्ण तपाईँको शान्ति रहेको होस्, पूर्ण तपाईँको आनन्द रहेको होस्, तपाईँ परमेश्वरको इच्छा अनुसार एकात्ता यस घरभित्र रहेको होस्, तपाईँको महान कामहरू यस घरभित्र हुन सकेको होस् भन्ने पनि म प्रार्थना गर्छु। बुवा परमेश्वर, जसरी त्यो जहाजभित्र आनन्द थियो, शान्ति थियो, एकात्ता थियो, प्रेम थियो प्रभु, त्यो सबै कुरा आशिष म यस घरबाट म बोल्न चाहन्छु प्रभु। म बोल्दछु, म घोषणा गर्दछु। यस घरलाई म तपाईँको आलो रगतले म बाँध्दछु। एक एक कोठामा तपाईँको रगत म छर्किँदछु। औ सर्वशक्तिमान पिता, तपाईँको रगत, तपाईँको चोटद्वारा यस घर शुद्ध हुन सकेको होस् र बुवा तपाईँको इच्छा अनुसार हुन सकेको म प्रार्थना गर्छु। बुवा परमेश्वर, रोज पनि नानीलाई आत्माको आत्माले सताइरहेको छ। नसक येशूको नाममा छोरीलाई म चङ्गाइको घोषणा गर्दछु। त्यो आत्माको आत्माबाट यसै गरी यसै समय म छुटकाराको म बोल्दछु। प्रभु, पूर्ण तपाईँको निगाह रहेको छ घरभित्र, पूर्ण तपाईँको आशिष रहेको होस्। विशेष गरी स्वर्गदूतको सुरक्षा म यस परिवारहरूमा म घोषणा म गर्दछु। प्रभु धन्यवाद छ। यसरी तपाईँ परमेश्वरले फिक्री गरिकन तपाईँले जुराइदिनु भएको छ। यस घरमा तिरो भारो जति पनि बिजुलीको पैसा तिर्नुदेखि लिएर घर मर्गेज तिर्नु सबै कुरोमा तपाईँ परमेश्वरको अनुग्रह गरिदिनुहोस्। सबै कुरोमा तपाईँ परमेश्वरले निगाह, अनुग्रह, प्रेम अथवा स्वर्गीय आशिषले भर्नुहोस्। यो पनि म प्रार्थना आशिष माग्दछु। सर्वशक्तिमान पिता, विशेष गरी यस घर जुन नोआले बनाएको जहाज तल हुन सकेको छैन, यो पनि म प्रार्थना आशिष माग्दछु। सर्वशक्तिमान पिता, तपाईँमाथि बसाउनु चट्टानमा बसालेको छ घर, जस्तै हुडी मार्गी जस्तै कति नै कष्ट आए तापनि यो घरमा अथवा कुनै पनि कुरोले विनाशमा पुऱ्याउन नसकेको पनि म प्रार्थना आशिष माग्दछु। प्रभु धन्यवाद छ। यसरी तपाईँ परमेश्वरले आज आफ्नो नानीहरूलाई फिक्री गरिकन दिनुभयो। प्रभु, आज हामी तपाईँको हातमा समर्पण गर्दछु। पूर्ण इच्छा तपाईँको स्वर्गमा जस्तो यस घरभित्र परिवारमा पुरा गर्नु पनि म प्रार्थना गर्छु। धन्यवाद छ। आदर भक्ति इज्जत तपाईँ परमेश्वरको दिँदै यस घर परिवारलाई, नानीहरूलाई म तपाईँको हातमा समर्पण गर्दै यो छोटो अन्तिम बिन्ती प्रार्थना आशिष माग्छु। उद्धारकर्ता येशूको उच्च पवित्र नाममा, आमेन। त्यसै त्यो जहाज बनाउनु पनि त्यति सजिलो थिएन। त्यो 100 वर्षसम्म नोआले प्रचार गर्दै उहाँले चाहिँ त्यो जहाजलाई बनाएको हामी कथालाई पाउँछौँ भनेदेखिलाई पछाडि गएर त्यहाँभित्र त्यो रहने व्यक्तिहरू कति आनन्द, कति शान्ति, एकात्ता थियो त्यहाँनिर। र त्यस कारणदाखेरि स्पेसली तपाईँ हामीले पनि यो घरलाई एउटा परमेश्वरको हातमा अथवा परमेश्वरको डिजाइनमा बनिएको घर, तपाईँ हामीले यस घरमा जति पनि संसारमा पुर्याउने कुरोहरूलाई हामीले यस घरबाट निकाल्नु अति नै जरुरी छ। हालेलुया।
हालेलुया।
शान्ति कायम राख्नु, एकता कायम राख्नु, प्रभुको निम्ति खर्चाउनु अति नै जरुरी छ। जब तपाईँ हामीले यस घरलाई परमप्रभु परमेश्वरको इच्छा अनुसारको बनाउँछौँ भनेदेखिलाई, परमेश्वरको इच्छा अनुसारको घरमा हामीले क्रियाकलाप गर्छौँ अथवा जति पनि संसारको कुरालाई घरबाट हामी निकाली पठाउँछौँ, त्यस पछाडि हाम्रो एउटा यस घरमा एक किसिमको शान्ति आफै आफमा कायम हुन्छ। र विशेष गरी सबैभन्दा ठुलो कुरो तपाईँ हामीले चाहिँ यस घरभित्र पनि जति पनि संसारमा पुर्याउने कुरो, सांसारिक कुरोहरूदेखि लिएर संसारमा भक्कल्ने कुरोहरू चाहिँ घरबाट बाहिर निकाल्नु अति नै जरुरी छ। हालेलुया।
हालेलुया।
जबसम्म हामीले यस्तो कुरोलाई हामीले घरभित्र प्राथमिकता दिन्छौँ, तब हामी फेरि घरमा अशान्ति फैलिन थाल्छ, शान्ति आउन्न, आनन्द आउन्न, एकता हुन्न। र त्यस कारणले प्रभुको इच्छा अनुसार विचार गर्नुहोस्। हामीले मत्ती, तपाईँ हामीले मत्तीको पुस्तकमा हामीले हेर्छौँ भने मत्ती 7:24 तलसम्म हामी हेर्छौँ भने प्रभु हामीले यसो भन्नुहुन्छ, यसकारण जसले मेरो यी वचन सुन्छ र पालना गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनभने त्यो चट्टानमाथि बसालिएको थियो। हालेलुया। विचार गर्नुहोस्, किनभने हामीले जब प्रभुलाई प्राथमिकता अथवा प्रभुको कामको निम्ति प्राथमिकता दिन्छौँ र यो घरमा प्रभुको काम हुन दिन्छौँ र संसारमा पुर्याउने कुरोलाई हामीले लत्याएर घरबाट निकालेर ईश्वरको कुरोलाई हामी यहाँ स्थापित गराउँछौँ भने त्यो घर एकदम चट्टानमाथि बनिएको हुन्छ। र जस्तै बाढी पहिरो, जस्तै सङ्कट रुढी मार्गी तर बाहिर आए तापनि तर तपाईँ हामी घरभित्र यसभित्र जति पनि बस्ने व्यक्तिहरू हुनुहुन्छ, जसजना घर परिवार हुन्छ, कसैलाई केही पनि हुनेवाला छैन। हालेलुया। किनभने त्यो घर चट्टानमा बसाएको छ, किनभने यस घरमा प्रभुको काम हुन दिएको छ, यस घर प्रभुको निम्ति खर्चेको छ, यस घरमा प्रभुको काम भइरहेको हुन्छ, प्रभुको उपस्थिति छ। त्यस कारणले बाहिरको कुनै कुरोले पनि हामीलाई दुःख दिन सक्दैन, कष्टमा लान सक्दैन, अभावमा लान सक्दैन, घटी कमीमा लान सक्दैन। हालेलुया। तर भोलिको दिन याद गर्नुहोस्, प्रभुको डिजाइन जुन छ, प्रभुको इच्छा जुन छ, किनभने एउटा प्रभुको इच्छा तपाईँ हामीले घर जुटाइदिने प्रभुको इच्छा छ, प्रभुको एउटा योजना छ, प्रभुको एउटा उद्देश्य छ।
हालेलुया।
तर तपाईँ हामीले त्यो प्रभुको उद्देश्य योजनाहरूलाई हामीले यस घरमा काम गर्न दिउन भने खालि हामीले ल्याउने नराम्रो कामदेखि लिएर ओ घरभित्र पुरा जाँडा सिको बदल मात्रै खाने हर कुरो गर्ने, भोलिको दिन हामीले त्यो खालको हुन थाल्यो भने, संसारको कुरोलाई हामीले प्राथमिकता दिन थाल्यौँ भने तपाईँ हामीले भोलिको दिनमा घरबाट तिर्नु भने हामी पर्नु जान्छ। हालेलुया। र त्यस कारणले विशेष गरी परमप्रभु परमेश्वर भन्नुहुन्छ, किनभने प्रभु भन्नुहुन्छ, के भन्नुहुन्छ यहाँनिर हामीले हेरिहाल्यौँ 24 पदमा उहाँ भन्नुहुन्छ, यसकारण जसले यो मेरो यी वचन सुन्छ र पालना गर्छ र म एकजना बुद्धिमान मानिससँग तुलना।
हालेलुया।
अनि वचन सुन्छ जसले प्रभुको वचन पालना गर्छ उहाँले चाहिँ बुद्धिमान शरीर ठहराउनुहुन्छ। हालेलुया। अनि उहाँको चट्टानमा माथि बसालिन्छ, जस्तै जे आए तापनि केही पनि हुनेवाला छैन प्रभु यहाँ भन्नुहुन्छ।
हालेलुया।
अनि त्यस घर ढल्ने छैन, किनकि त्यो घर चट्टानमाथि बसालिएको थियो। र जसले मेरो यी वचन सुन्छ र पनि पालना गर्दैन र त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, र जसले आफ्नो घर बलुवामाथि बसाल्यो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। हालेलुया।
हालेलुया।
प्रभुको वचन सुन्दैन, प्रभुको वचनलाई पालना गर्दैन, प्रभुको वचनलाई प्राथमिकता दिँदैन। घर दिनुभएछ प्रभुले, प्रभुको कामको लागि घर खर्चाइएको छैन, प्रभुको निम्ति विशेष गरी प्रभुलाई welcome छैन, प्रभुलाई प्राथमिकता छैन। हामी घरभित्र संसारको कुरो विशेष गरी त्यस्ता व्यक्तिलाई चाहिँ एउटा के भन्छ, एउटा बुद्धि अथवा बुद्धि नभएको व्यक्तिसँग तुलना गर्नुहुन्छ उहाँले, जसले बल्लमाथि घर बनायो, होरी चले ठुलो त्यसको विनाश। भोलिको दिन हाम्रो हाल पनि त्यही हुन्छ र हामीले पनि विनाश भोग्नुपर्छ, त्यो विनाशलाई झेल्नु पर्दछ। हालेलुया। र त्यस कारणले विशेष गरी हामीले घरभित्र प्रभुले दिनुभएको घर हो, यो हाम्रो इच्छाद्वारा केही पनि हुनेवाला छैन।
हालेलुया।
एकपल हामी सास पनि फेर्न सक्ने छैन। तर हामीले जब प्रभुलाई प्राथमिकता दिन्छौँ, प्रभुलाई जहिले पनि घरभित्र welcome गर्छौँ, जहिले पनि उहाँलाई स्थान दिन्छौँ घरभित्र, उहाँले हाम्रो घरहरूलाई चट्टानमाथि बसालिदिनुहुन्छ। र कुनै पनि जस्तै सङ्कट कष्ट हुरी मागी जस्तै कोरोना भाइरस जस्तो जे आए तापनि तर प्रभुकोमा रहने व्यक्ति, आस्था राख्ने व्यक्तिमा कहिले पनि अनिष्ट हुँदैन, कहिले पनि त्यस्तो खालको सतावट आउँदैन, कहिले पनि त्यसलाई कठिन हुँदैन भन्ने प्रभु भन्नुहुन्छ। हालेलुया।
हालेलुया।